हार्दिक स्वागत छ। हिमालय एकाडेमीको शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा सम्पूर्ण साथीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आजबाट त अब दसैँ पनि सकिएको छ, चाडपर्वहरू आउने जाने क्रम चलिरहन्छ, तर हामीले आफ्नो आयोगको आफ्नो तयारीलाई चाहिँ अगाडि बढाइरहनुपर्छ। आशा छ साथीहरूको दसैँ पक्कै पनि राम्रै रह्यो होला। आजबाट हामी पुनः हाम्रो आयोगको तयारी कक्षालाई कन्टिन्यू रूपमा अगाडि बढाउनेछौँ। हामीले केही दिन अगाडि जुन क्लास स्टप गरेका थियौँ त्यतिखेरसम्म हामीले अलिकति चाहिँ युनिट 2 शिक्षामा नवीनतम चिन्तनसँग जोडेर समावेशिताका कुराहरू जोड्दै गर्दाखेरि र क्लासको अन्तिममा चाहिँ मलाई याद छ हामीले थोरै सामाजिक न्याय सोसियल जस्टिससँग जोडेर चाहिँ विषयवस्तुलाई छलफल गरेका थियौँ। ठिक छ, सोसियल जस्टिसभन्दा पछाडिको टपिक हाम्रो चाहिँ बाँकी रहेको छ। हिमालयबाट पढाएको ठिक छ, ठिक छ साथीहरू, हुन्छ ल। अब त्यसो हो भने हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढौँ। आज चाहिँ हामी विशेष गरी शिक्षामा लैङ्गिक समता र समानता अनि नेपालमा महिला शिक्षाको लागि भएका प्रयासहरूको विषयमा रहेर चाहिँ छलफल गर्नेछौँ। सुरुमा हामी छलफल गर्नेछौँ शिक्षामा लैङ्गिक समता र समानतासँग जोडेर हामी चाहिँ हेर्नेछौँ शिक्षामा लैङ्गिक समता समानता। ठिक छ, शिक्षामा लैङ्गिक समता र समानता। अब यहाँ हामीले टपिक लैङ्गिक भनेर लेखिसकेका छौँ। ठिक छ, हामीले यहाँ टपिकमा लैङ्गिक भनेर लेखिसकेका छौँ। अब लैङ्गिक भन्दै गर्दा लिङ्ग र लैङ्गिकता एउटै हो कि फरक हो भन्ने कुरामा हामीले राम्रोसँग पहिला बुझ्नु चाहिँ जरुरी छ। हामीलाई सामान्यतया सुन्दाखेरि लाग्छ कि लिङ्ग र लैङ्गिकता एउटै हो, तर त्यस्तो होइन। ठिक छ, सुरुमा हामी यहाँ हेरौँ त लिङ्ग, लिङ्ग भनेको के हो? लिङ्ग जसलाई हामी सेक्स भन्छौँ अङ्ग्रेजीमा। ठिक छ, लिङ्ग, किनभने यहाँबाट एउटा प्रश्न हामीलाई चाहिँ सोधिसकेको छ लाइसेन्समा। अब यहाँ हेरौँ लिङ्ग, लिङ्ग भन्ने बित्तिकै प्राकृतिक वा जैविक रूपमा छुट्याउने कार्य, प्राकृतिक वा जैविक रूपमा छुट्याउने भनेको हामीले भिन्नतालाई छुट्याउनु पर्यो होइन। यो भनेको सामान्य तरिकाले हेर्ने हो भने लिङ्ग भन्ने बित्तिकै जैविक तथ्यमा आधारित हुन्छ। ठिक छ, यो के हुन्छ त, लिङ्ग चाहिँ जैविक तथ्यमा आधारित हुन्छ, जैविक तथ्यमा आधारित हुन्छ। यो भनेको प्राकृतिक। ठिक छ, अब यो चाहिँ जन्मजातसँगै जोडेर हामी हेर्न सक्छौँ, अलिकति यो वंशाणुसँग बढी जोडिन्छ। ठिक छ, यो भनेको चाहिँ वंशाणुसँग जोडिन्छ। सामान्य तरिकाले भन्ने हो भने महिला र पुरुष बिचको प्राकृतिक भिन्नता, यो भनेको सामान्यतया है, अब यो थर्ड जेन्डरले नजोडौँ, सामान्यतया महिला, किनभने हाम्रो टपिक त लैङ्गिकसँग जोडिएको छ नि त, महिला र पुरुष बिचको भिन्नता। के कारणले पुरुष भनियो र के कारणले हामीले चाहिँ महिला नै भनेर भन्यौँ त? त्यो भन्नु मेल र फिमेल भन्नुको तात्पर्य केले जोडेको छ त भन्ने कुरा हेर्दाखेरि त्यही महिला र पुरुष भन्ने त्यो जुन अङ्गले निर्धारण गर्छ त्यही कुरासँग जोडिएको छ। यो भनेको प्राकृतिक कुरा हो, जैविक तथ्यमा आधारित छ, जैविकसँग जोडिन्छ। के कुरा भन्दाखेरि चाहिँ यो चाहिँ लिङ्गको कुरा। ठिक छ, यो भनेको स्थायी परिवर्तन हो। ठिक छ, यो भनेको कस्तो हुन्छ त, स्थायी स्वरूपको हुने गर्दछ। लिङ्ग यो स्थायी स्वरूपको हुन्छ, स्थायी स्वरूपको हुने, स्थायी स्वरूपको हुने। ठिक छ, यो चाहिँ भयो लिङ्गको कुरा। अब हामी हेरौँ लैङ्गिकताको कुरा। लैङ्गिकता यसलाई चाहिँ हामी जेन्डर भनेर भन्छौँ। सेक्स र जेन्डर एउटै कुरा होइन, फरक कुरा हो। लिङ्ग भनेको महिला हो कि पुरुष हो, अथवा ऊ कुन लिङ्गमा छ, लिङ्गको आधारमा हुने तथ्यलाई हामीले चाहिँ लिङ्गसँग जोडेर हेऱ्यौँ। अब दोस्रोमा छ लैङ्गिकता, जसलाई हामी जेन्डर पनि भन्ने गर्छौँ। त्यसो भए यो जेन्डर भन्ने बित्तिकै के छ त भन्दाखेरि समाजले सिर्जना गरेको कृत्रिम भिन्नता। ठिक छ, समाजले सिर्जना गरेको कृत्रिम भिन्नता, कृत्रिम भिन्नता।
ठिक छ। अघिको लिङ्ग भनेको प्राकृतिकसँग जोडियो, यो चाहिँ कृत्रिमसँग जोडियो, यो चाहिँ जैविक हुँदैन, यो समाजले नै सिर्जना गरेको हुन्छ। त्यसो भए यो आर्जित हो अथवा यो जन्मभन्दा पछाडिको कुरा हो। ठिक छ। यो के हो त? जन्मभन्दा पछाडिको कुरा हो। कुन चाहिँ? लैङ्गिकता, जेन्डर। ठिक छ। यो भनेको समाजले निर्माण गरेको भूमिका। ठिक छ। महिला र पुरुषका लागि, महिला र पुरुषका लागि समाजले निर्माण गरेको भूमिका। ठिक छ। यो महिला र पुरुषका लागि चाहिँ हाम्रो समाजले नै निर्माण गरेको भूमिका हो। यो सामाजिक र सांस्कृतिक आधारमा फरक हुने गर्दछ। ठिक छ। यो सामाजिक सांस्कृतिक मान्यतासँग आधारित छ। सामाजिक सांस्कृतिक मान्यतामा चाहिँ आधारित छ। सामाजिक सांस्कृतिक मान्यतामा चाहिँ आधारित रहेको छ। अब यो चाहिँ समाजले दिने भूमिका, हाम्रो संस्कृतिले दिने भूमिका। अझ यसलाई उदाहरणबाट हामीले जोडेर हेर्ने हो भने महिलाले गर्ने काम र पुरुषले गर्ने काम हाम्रो समाजमा हेर्नुहोस् त। जस्तो महिलाले घरको काम सबै गर्ने, खाना पकाउने, लुगा धुने, सबै जिम्मेवारी चाहिँ महिलाको हुने भनिदियो। कसले त? समाजले भनेको हो नि त। त्यो काम पुरुषले गर्दा पनि त हुन्थ्यो नि त, पुरुषले गर्दा नहुने भन्ने त कुरा भएन। तर हाम्रो समाजले के गर्छ त, त्यही खालको मान्यता कायम गरिदियो र हामीसँग त्यही खालको मान्यता अहिलेसम्म रहँदै आएको छ। अब त्यसो भए लिङ्ग चाहिँ परिवर्तन गर्न सकिँदैन, तर यो लैङ्गिकता भूमिका हो नि त, यो त समाजले निर्माण गरिदिएको एउटा भूमिका हो। भूमिका परिवर्तनशील हुन सक्छ, लैङ्गिकता परिवर्तन हुन सक्छ, परिवर्तनशील छ त्यसमा। किन भन्दा आजभन्दा 50-60 वर्ष अगाडि महिलाले पढ्नु हुँदैन सामान्यतया, किनभने घरको काम गर्ने हो, पढ्नु हुँदैन भन्ने मान्यता थियो। तर अहिले वर्तमान सन्दर्भमा महिलालाई शिक्षा दिनुपर्छ। अझ पुरुषको तुलनामा महिलाको साक्षरता अथवा शिक्षाको रेसियोमा जाँदाखेरि विद्यालय जाने उमेर र त्यो रोजगारीको अवस्था त्यो सबै हेर्दाखेरि महिला अझ अगाडि देखिन्छ, किनभने पुरुष चाहिँ रोजगारीको अरू सिर्जना अरू कार्यमा जाने र महिला चाहिँ विद्यालय भनेको मतलब शिक्षामा जाने। यी कुराहरू कसरी जोडिन्छ त भन्दाखेरि परिवर्तनशील छ। आजभन्दा 50-60 वर्ष अगाडि र आजको समय फरक छ। हो, यी कुराले के गर्छ त भन्दा लिङ्ग र लैङ्गिकता बिचको भिन्नता प्रष्ट पार्ने गर्दछ। अब तपाईँले सामान्य तरिकाले दुईवटा पोइन्ट मात्रै विशेष फोकस गर्नुहोस्। समाजले निर्माण गरेको भूमिका जेन्डर हो, लैङ्गिकता हो, यो परिवर्तनशील हुन्छ। पुरुषले के गर्ने, महिलाले के गर्ने, समाजले जे नियम, जे कुरा, जे मान्यता राखिदियो त्यही चल्दै आउँछ, त्यो परिवर्तनशील हुँदै जान्छ। त्यो लैङ्गिकता हो। र ऊ महिला हो कि पुरुष हो भनेर त उसको अङ्ग मार्फत निर्धारण हुने, ऊ महिला र पुरुषको चाहिँ त्यो चाहिँ ठ्याक्कै प्राकृतिक रूपसँग जोडिएर आउने भिन्नता चाहिँ लिङ्ग। यी दुईटा कुरालाई मैले यहाँसम्म जोडेँ। यसबाट कस्तो प्रश्न सोधेको छ सर भन्ने कुरा म क्लासको अन्तिममा तपाईँहरूलाई एमसिक्यूबाट जोड्नेछु। यहाँसम्म विषयवस्तु कतिको बुझ्नु भएको छ? यहाँसम्म विषयवस्तु क्लियर छ साथीहरू? क्लियर छ है? ल, नबुझिने भन्ने कुरा केही पनि छैन, सरल सहज तरिकाले बुझ्ने गरी मैले भनेको छु। अब त्यसो भए यहाँ समता र समानताको कुरा आएको छ। फेरि यहाँ हेर्नुहोस् त, समता र समानताको कुरा जोडिएर आएको छ। समानता र समता। अब यहाँ हेर्नुहोस् है, समानता र समता बीच भिन्नता छ, एकदमै बुझ्नु होला। समानता र समता बीच भिन्नता छ। समानता इक्वालिटी हो, समता इक्विटी हो। अब यहाँ बुझौँ, समानता भन्ने बित्तिकै बराबर गर्नु, बराबर गर्नु, कुनै पनि आधारमा, कुनै पनि आधारमा विभेद नगर्ने। समानताले के भन्छ? सम, सम भन्ने बित्तिकै बराबर, ठिक छ। समानता सम, सम भनेको बराबर गर्ने कुरा रह्यो। समानता चाहिँ बराबर हो, कुनै पनि विभेद हुँदैन। तर समता इक्विटीमा चाहिँ के हुन्छ? विभेद, तर कस्तो? सकारात्मक, सकारात्मक विभेद। यो भनेको आवश्यकतामा आधारित हुन्छ, आवश्यकतामा आधारित। के चाहिँ समता चाहिँ आवश्यकतामा आधारित हुन्छ र फरक पनि हुन सक्छ, एउटै हुन्छ भन्न हामी सक्दैनौँ। तर यहाँनिर ध्यान दिनुहोस्, यी दुइटैका आफ्नै मान्यता छन्, कुन राम्रो कुन नराम्रो भन्ने कुरासँग नजोड्यौँ। अब यहाँ पहिला हेरौँ, समानता बराबर गर्ने, सबैलाई समान व्यवहार, क्या समान, सबैलाई समान, सबैलाई समान व्यवहार गर्ने, समान, सबैलाई बराबर गरिदिने कुरा सकिहाल्यो। यसले चाहिँ के भन्छ? One size fit all approach भन्छ क्या। भनेको एउटै आकार प्रकार सबैलाई मिल्छ भनिदिने क्या। जस्तो परीक्षामा सबैलाई परीक्षाको शुल्क एउटै लिने, गरिब भए पनि धनी भए पनि जान्ने भए पनि नजान्ने भए पनि जुनसुकैको भए पनि परीक्षाको फी एउटै राखिदिने, समानता भयो नि त, बराबर भयो। ठिक छ। अब समतामा जाने हो भने समता चाहिँ आवश्यकताका आधारमा सहयोग प्रदान गरिन्छ, यो परिस्थितिजन्य हुन्छ। समता चाहिँ परिस्थितिजन्य हुन्छ, परिस्थितिजन्य हुन्छ। जस्तै कक्षा 6 देखि सामान्य तरिकाले कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई चाहिँ भनेको छात्राहरूका लागि नेपाल सरकारले के गर्छ, निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिदिएको छ। त्यो भनेको विद्यालयमा आउनको लागि त्यो किशोरीहरूको चाहिँ स्वास्थ्यसँग जोडेर चाहिँ राखिदिएको त्यो सुविधा हो नि त, त्यो पुरुषले प्राप्त गर्न सक्दैन भनेको मतलब त्यो समता हो। किनभने उसको विभेद गरियो तर सकारात्मक विभेद भयो क्या, उसको आवश्यकता जे छ त्यो आवश्यकताका आधारमा गरिने व्यवहार चाहिँ के हो त, समता हो। जस्तो गरिब विद्यार्थीलाई छात्रवृत्ति दिनु, कक्षामा धनी गरिब जात जाति सबै कुराले फरक फरक हुन सक्छ, तर कक्षा कोठामा जो आर्थिक रूपले विपन्न छ उसलाई मात्रै हामीले छात्रवृत्ति दिने हो भने त्यो के भयो, एकजनाले पायो दुईजनाले पायो सीमितले पायो, विभेद भयो। तर त्यो विभेद के हो त, सकारात्मक हो नि त। जुन वर्ग जुन समुदायलाई आवश्यक छ उसले मात्रै त्यसको बारेमा चाहिँ उपभोग गर्न सकोस् हो, त्यसलाई हामीले के भन्छौँ, समता भनेर भन्छौँ। समता चाहिँ अलिकति बढी समानता भन्दा पनि अलिक बढी व्यवहारिक खालको हुन्छ। अझ भनौँ, समानतासँग लैजाने तरिका नै समता हो। हुन त अब यसको भित्री पाटोमा जाने हो भने सकारात्मक विभेद, आरक्षण जस्ता कुराहरू धेरै जोडिएर आउँछन्, तर हामी त्यति गहिराइसम्म नगइकन पनि सामान्य तरिकाले बुझ्न सक्छौँ। सबैलाई बराबर गर्नु, समावेशीसँग जोड्नु समानता हो। अलिकति विशेषसँग जोड्नु, अलिकति आवश्यकतासँग जोड्नु, क्षमतासँग जोड्नु, यो चाहिँ के हो त, समता। त्यसो भए किशोरीहरूलाई विद्यालय आउनको लागि चाहिँ प्रोत्साहनमूलक कार्यक्रम गर्नु भन्यो भने त के भयो त, समता हो नि त। ठिक छ। यसरी चाहिँ कुनै पनि आधारमा विभेद नगरे तर विभेद गरे पनि त्यसलाई सकारात्मकसँग जोडेर चाहिँ हामीले गर्ने विभेदलाई चाहिँ हामीले सकारात्मकसँग जोड्दै गरिने विभेदलाई हामीले समतासँग जोड्न सक्छौँ। इक्वालिटी, इक्विटी भनेर हामी यसलाई भन्न सक्छौँ, बुझ्न सक्छौँ। अब त्यसो भए म तपाईँहरूलाई थोरै समानता र समताको बारेमा थोरै स्लाइडबाट जोड्ने कोसिस गर्नेछु। हुन त पहिला पनि योभन्दा अगाडि पढ्ने साथीहरूले यसको बारेमा लगभग धेरै कुराहरू बुझिसक्नु भएको छ। थोरै यहाँनिर हेर्नुभयो भने तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ। समानतामा हेर्नुहोस् त, कोही कसैलाई पनि कुनै पनि प्रकारले विभेद नगरी बराबरको अवस्था सिर्जना गर्नु काम अथवा चाहिँ असमान व्यवहार नभइकन समान व्यवहार गर्ने काम चाहिँ के हो त, वास्तवमा समानता हो। अब यहाँनिर हेर्नुहोस् त, कुनै पनि विभेद नहुने बराबर गर्नु चाहिँ समानता हो। यही दोस्रो पोइन्टमा हेर्नुहोस् त, समान तत्त्वमा समान व्यवहार, असमान तत्त्वबीच असमान व्यवहार।
भनेको मतलब असमान चाहिँ के हुन्छ त? त्यो असमान उसको आवश्यकतासँग आधारित हुने गर्दछ। जस्तै यहाँनिर हेर्नुहोस् त, यो हामीले एकदमै सामाजिक सञ्जालमा धेरै देख्ने गरेको चित्र हो। यसबाट हामीले समानता र समताको बारेमा बुझ्न एकदमै सजिलो हुने गर्दछ। यहाँनिर हेर्नुहोस् त, समानता पहिलो चित्रमा, स्लाइडबाट दुईटा बनाएर हेर्नु होला। पहिलो चित्रमा छ समानता, तिनजना त्यो खेलभित्र क्रिकेट चल्दैछ, त्यो खेलभन्दा बाहिरी घेरामा छन्, त्यहाँनिर तिनवटा मुढा उपलब्ध गरिएको छ। तिनवटा मुढा दियो आयोजकले, भित्र ठाउँ नभएर तिनवटा मुढा दियो, एक एकवटा बाँड दियो बराबर। हेर्नुहोस् त कस्तो राम्रो होइन, बराबर सबैलाई एकै किसिमको व्यवहार, किनभने त्यहाँ एउटै बराबर गरिदियो नि त, नपाउनु भन्दा पाउनु भन्ने तरिकाले बराबर गरिदियो। त्यही दोस्रोमा हेर्नुहोस् त, अग्लोलाई अग्लै भएको थियो, नहुँदा पनि हुन्थ्यो होला, मिडियम साइजको ठिकै थियो, त्यो बिचरा सानो हेर्न सकेको थिएन गेम। दोस्रोमा हेर्नुहोस् त, अग्लोवालालाई छैन दिएको, होचोवाला जो एकदम होचो थियो उसलाई दुईटा, जो मिडियम साइजको छ उसलाई एउटा मात्रै दियो। नपाउनेले पाएन, पाउनेले दुईटा पायो। यसो हेर्दा चाहिँ कस्तो नसुहाए जस्तो लाग्यो हामीलाई होइन, अलि मजा आएन नि त हेर्दा पनि होइन। तर जसलाई आवश्यक छ उसलाई त्यो चिज चाहियो क्या, त्यो बिचरा त अग्लो मान्छेलाई त नहुँदा पनि उसले सक्छ। भनेपछि आवश्यकताका आधारमा गरिने व्यवहार, आवश्यकताका आधारमा गरिने विभेद समता हो। सबैलाई एकै किसिमको व्यवहार गर्नु चाहिँ समानता हो। यी दुईटा कन्सेप्टलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अझै यहाँनिर हेर्न सक्नुहुन्छ, सेम अघिकै गेमसँग जोडेर हेरौँ, इक्वालिटी इक्विटी, समानता समता हो। तिनजना छन्, एकजना केटा, एकजना केटी, एकजना अपाङ्ग, तिनटालाई एक एकवटा त्यही बक्स दिएको छ, त्यो समानता हो, किनभने बराबर दिएको छ, बक्स दिएको छ, समानता। तर जो अग्लो छ उसलाई दिएन, जो होचो छ उसलाई दुईटा दियो, जो अपाङ्ग छ जसको व्हिलचेयर माथि पुग्दैन उसलाई चाहिँ व्हिलचेयरको त के गर्यो त, अग्लो खालको चाहिँ स्ट्यान्ड लगाएर उसलाई हेर्ने व्यवस्था गरियो। भनेपछि आवश्यकताका आधारमा गरिने व्यवहार के रहेछ त? समता रहेछ। यहाँ पनि त्यही छ। अब धेरै चित्रहरू छन्, सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। सबैलाई एक एकवटा बराबरी साइजका साइकलहरू दिइयो, समानता भयो। तर होचोलाई होचो, अग्लोलाई अग्लो, ठुलोलाई ठुलो, सानोलाई सानो, अपाङ्ग भएकोलाई त्यही अनुसारको ट्राइसाइकल दिउँ। भनेपछि यो के हो त? समानता र समतासँग हामी यसलाई पनि जोड्न सक्छौँ। मैले अघि नै पनि भनेको थिएँ, equality is giving everyone a shoe, equity is giving everyone a shoe that fit. समानताले चाहिँ सबैलाई जुत्ता दिने भन्छ, सानो ठुलो जतिसुकै होस् उसले साइज हेर्दैन, सबैलाई जुत्ता दिने भनेपछि सक्यो, सबैलाई एक जोर जुत्ता दिने समानता। तर जुत्ता पनि साइजमा दिने, 8 9 10 कति हो उसको साइज, साइजका आधारमा मिल्ने फिट हुने गरेर दिउँ भने पो त्यो प्रयोगमा आउन सक्ला। भनेपछि हामीले बुझ्न सक्छौँ समानता सबैलाई बराबर गरिने व्यवहार हो, समता उसको आवश्यकतामा आधारित रहेर गरिने व्यवहार हो। अब हामीले अलिकति यहाँ अझ फरक तरिकाले सोच्नुपर्छ। यो पछिल्लो वर्तमान समयको पछिल्लो चरणमा सोच्दै आएको नयाँ अवधारणा हो। इक्वालिटीले भन्छ सबैलाई बराबर गर, इक्विटीले भन्छ सपोर्ट गर उसको आवश्यकताका आधारमा भन्छ क्या। तर नयाँ छ जुन थर्डवालामा हेर्नुहोस् त, barrier remove, no need for accommodation or support भन्छ क्या। अघिसम्म बार थियो बराबर बाँड्ने कि उसको आवश्यकताको आधारमा त्यो बक्स दिने कि, अब बारै नलगाउने हो भने बक्स नै चाहिएन, चाहियो त जस्टिस के न्याय। किनभने जो भित्र छिरेर हेरेको छ बाहिर बसेर हेर्ने भन्दा भित्रैसँग बसेर हेर्दा उसले अब पुरै हेर्न सक्छ है। किन अब बक्स नै चाहिएन नि त, घटी बढी भन्ने कुरै भएन, अब बक्स नै चाहिँदैन, किनभने ब्यारियर नो ब्यारियर भनेपछि कुनै पनि बार भएन भने अब त्यहाँ सपोर्ट पर्दैन भन्ने खालको यो चाहिँ पछिल्लो चरणमा आएको एउटा चाहिँ नयाँ अवधारणा हो, त्यसलाई चाहिँ जोड्नु होला। अलिकति समानता र समतासँग फरक हेर्ने हो भने समानता चाहिँ एउटा साध्य हो, साध्य भनेको सिद्धान्त हो होइन, समता चाहिँ व्यवहार हो क्या, किनभने ठ्याक्कै देखिने हो नि त, देखिने हो। जस्तो एउटा पहिलो पहिलो एउटा कथा टाइपमा आउँथ्यो क्या होइन, जस्तो बकुल्लालाई चाहिँ त्यो उसको चुचो लामो हुन्छ होइन, उसलाई थालमा दिएर त भएन नि त होइन, उसलाई खानेकुरा दिँदाखेरि त त्यही अनुसारको चाहिँ गोलो गोलो खालको ग्लासहरूमा केहीमा दिनु पर्ला।
अब फ्याउरोहरूलाई अथवा चाहिँ अरू कुकुरहरूलाई चाहिँ अब के गर्नु पर्ला, प्लेटमै दिनु पर्ला भनेको आवश्यकताको आधारमा दिनुपर्छ भन्नेसँग जोडिन्छ। एकपल्ट सोधे पनि थियो लाइसेन्समा प्रश्न, ठुलो प्लेटलाई थाल, ठुलो उसलाई चाहिँ थालमा, सानो बच्चालाई प्लेटमा दिनु यो केसँग सम्बन्धित छ भनेर चाहिँ लाइसेन्समा प्रश्न सोधेको पनि छ। त्यसो हो भने समानता चाहिँ एउटा आदर्श हो, एउटा मान्यता हो, यो अस्पष्ट खालको हुनसक्छ, तर समता चाहिँ स्पष्ट हुन्छ, प्रत्यक्ष रूपमा व्यवहारमा देखिने हुन्छ र मूर्त स्वरूपको हुन्छ। मूर्त भनेको स्पष्ट देख्न सकिने, किनभने उसको आवश्यकतासँग टच गरेर त्यही अनुसार गर्ने। जस्तो समानताको लागि चाहिँ सबैलाई स्रोत साधनहरू बराबर दिने, समावेशिताको सिद्धान्त चाहिँ समानतासँग जोडिन्छ। समतासँग चाहिँ सकारात्मक विभेद, होइन, अब आरक्षणका कुराहरू, यी कुराहरूले चाहिँ समतासँग जोड्ने गर्दछ। फेरि साथीहरूलाई एमसिक्यू गराउँछु, त्यसपछि हामी नेपालमा महिला शिक्षाको बारेमा हेर्नेछौँ। प्रश्न नम्बर 1 हेर्नुहोस् त। समानता भनेको के हो? समानता भनेको सबैलाई समान अवस्था र अधिकार प्रदान गर्ने प्रक्रिया हो। समताले के सुनिश्चित गर्छ? समताले चाहिँ के सुनिश्चित गर्छ त? समताले अप्सन सी, सबै व्यक्तिलाई आवश्यकता अनुसार सहयोग प्राप्त हुन्छ। तर बालबालिकालाई भन्न त्यहाँ बालबालिकासँग नपुग्नुहोस्, किनभने बालबालिकालाई मात्रै सम्बोधन गर्ने होइन, समताले व्यक्तिसँग बढी केन्द्रित हुन्छ। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? यो मावि लाइसेन्स 2079 सोधेको प्रश्न हो। यसको सही उत्तर अप्सन बी, लैङ्गिक समताका लागि गरिने सकारात्मक विभेद। सकारात्मक विभेद भनेको लैङ्गिक समानता भनेको मतलब अब महिला र पुरुषलाई बराबर गर्ने, तर त्यसका लागि पनि सकारात्मक विभेद गरिदिने भन्ने कुरासँग बढी जोडिएर आउँछ। समानताको उद्देश्य के हो? समानताको उद्देश्य चाहिँ के हो त? न्यायसङ्गत वितरण हो कि अथवा सबैलाई समान स्तरमा ल्याउने प्रयास हो कि विशेष समूहलाई प्राथमिकता हो, केवल कमजोर वर्गलाई मात्रै भनेको छ? समानता भन्ने बित्तिकै त अब सबैलाई समान गर्ने यस कुरासँग जोडिनु पर्ने हुन्छ। आर्थिक रूपमा कमजोर विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु। छात्रवृत्ति वितरण गरिन्छ, तर कसलाई मात्रै गर्ने त भन्दा जो आर्थिक रूपमा कमजोर छ। यसो उत्तर अप्सन ए समता है त। Which concept is based on a one size fit all approach? एउटै साइज सबैलाई मिल्छ। एउटै साइज सबैलाई मिल्छ, अप्सन ए इक्वालिटी, हैन, समानतासँग, किनभने सबैलाई बराबर गर्ने कुरासँग यो चाहिँ जोडिएर आएको छ। साथीहरूले कुराकानी बुझ्दै हुनुहुन्छ नि त। यो चाहिँ भयो अलिकति लैङ्गिक समता र समानतासँगको कुराहरू। कन्सेप्ट बुझ्नु भएको छ नि? अरू केही प्लस प्रश्नहरू छन्, हामी क्लासको अन्त्यमा फेरि पनि हेरौँला, ठिक छ? केही प्लस प्रश्नहरू छन्, हामी क्लासको अन्त्यमा फेरि पनि हेरौँला। अब त्यसो हो भने ढिला नगरिकन हामी हेर्नेछौँ नेपालमा महिला शिक्षा, ठिक छ? नेपालमा महिला शिक्षा, नेपालमा महिला शिक्षा कसरी अगाडि बढ्यो त भन्ने कुरा हामीले जोडेर हेर्नुभन्दा अगाडि चाहिँ अब महिला शिक्षा भन्ने टपिक देख्यौँ, त्यसपछि अलिकति विकास क्रम हेरौँ। महिला शिक्षा, ठिक छ, महिला शिक्षा यसको विकास क्रम हेर्ने हो भने हुन त अब 1948मा मानवाधिकारको विश्वव्यापी घोषणापत्र अथवा विश्वव्यापी घोषणा जुन भयो त्यसले नै महिला र पुरुषलाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने कुरा उल्लेख गर्यो। त्यसमै बाल अधिकारको कुराहरू पनि जोडेर आएको छ। तर महिलालाई नै लक्षित गरेर महिला मैत्री नै हुने तरिकाले महिलाहरूलाई नै जोडेर महिलालाई प्रोत्साहन गर्ने तरिकाले सन् 1975मा चाहिँ मेक्सिको भन्ने देशमा पहिलो अन्तर्राष्ट्रिय महिला सम्मेलन हुन्छ, जसमा महिलालाई समानता, विकास लगायतका सबै कुराहरूमा चाहिँ सर्वपक्षीय तरिकाबाट छलफल भएको हामी पाउँछौँ। त्यसपछि सन् 1975मा लेख्नु होला मिति, सोधिदिन सक्छ कहिलेकाहीँ, सन् 1975मा मेक्सिकोमा प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन, महिला सम्मेलन भन्ने पनि भयो, नारी सम्मेलन भन्ने पनि भयो, त्यस्तो केही पनि फरक परेन। यो 1975मा पहिलो पटक अन्तर्राष्ट्रिय महिला सम्मेलन हुन त दोस्रो तेस्रो ठाउँ ठाउँमा भएको छ, तर हामीले पहिलोलाई बढी फोकस गरेर हेर्दाखेरि 1975मा मेक्सिकोमा प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो। यसैलाई आधार मानेर 1975लाई अन्तर्राष्ट्रिय नारी वर्ष पनि भनियो है। नोट गर्नुहुन्छ भने साथीहरूले नोट गर्नु होला, 1975लाई अन्तर्राष्ट्रिय यो चाहिँ नारी वर्षको रूपमा पनि मानियो र 1975देखि 85सम्मलाई अन्तर्राष्ट्रिय महिला दशकको रूपमा पनि मनाइयो। ठिक छ, 1975देखि 85लाई अन्तर्राष्ट्रिय महिला सँग जोडेर अन्तर्राष्ट्रिय महिला दशकको रूपमा पनि लैजाने काम गरियो। अब विभिन्न समयमा दोस्रो, तेस्रो, चौथो यी सम्मेलनहरू ठाउँ ठाउँमा भए। जस्तो दोस्रो सम्मेलन 1980मा कोपनहेगनमा भयो, तेस्रो सम्मेलन 1985मा भयो केन्यामा, चौथो सम्मेलन बेजिङमा भयो होइन 1995मा। यी धेरै सम्मेलनहरू भयो। जुन जुन सम्मेलन भए पनि यी सबैको मुख्य उद्देश्य भनेको महिलालाई शिक्षासँग जोड्नु, महिलालाई स्वास्थ्यसँग जोड्नु र महिलालाई समानताका अवसरहरू प्रदान गर्ने कुरामा केन्द्रितहरू रहेका थिए। त्यसो भए हाम्रो दिगो विकासमा 17वटा लक्ष्य छन्। यो सन् 2030 सम्मका लागि हो। दिगो विकासको 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5 यो चाहिँ लैङ्गिक समानतामा केन्द्रित छ। ठिक छ, दिगो विकासका 17वटा लक्ष्य छन्, यो सन् 2030 सम्मको प्राप्त गर्ने लक्ष्य है। हामी यसलाई सस्टेनेबल डेभलपमेन्ट गोल पनि भनेर भन्छौँ। 2015देखि 2030 सम्म प्राप्त गर्ने गरी चाहिँ यो निर्धारण गरिएको र 2030 सम्ममा प्राप्त गर्ने 17वटा लक्ष्यमा 4 नम्बरमा गुणस्तरीय शिक्षा छ, 5 नम्बरमा चाहिँ लैङ्गिक समानता, त्योसँग जोडेर महिलालाई, बालबालिकाहरूलाई चाहिँ अथवा किशोरीहरूलाई चाहिँ सशक्त बनाउने कुरासँग केन्द्रित छ भनेपछि लैङ्गिक समानता यसमा छ। लैङ्गिक समानता, ठिक छ। दिगो विकासको 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5 मा के छ त? लैङ्गिक समानता नै लक्ष्य चाहिँ केन्द्रित गरिएको छ। यति कुरा मैले थोरै साथीहरूलाई जोड्ने कोसिस गरेँ, यो चाहिँ इन्टरनेसनल लेभलको कुरा जोड्ने हो भने। अब त्यसो भए नेपालमा चाहिँ कसरी अगाडि बढ्यो त? नेपालमा महिला शिक्षा साथीहरूले लेखिसक्नु भएको हो भने म यसलाई मेटेर प्लस लेख्दै अगाडि बढ्नेछु। लेखिसक्नु भयो होला। त्यसो भए त्यो त इन्टरनेसनल लेभलको कुरा भयो होइन, नेसनल लेभलमा हेर्ने हो भने नेपालमा महिला शिक्षा नेपालमा महिला शिक्षाको विकासक्रम कसरी अगाडि बढ्यो? हुन त अब प्राचीन समयमा हेर्ने हो भने अब महिलाहरूले वेदको अध्ययन गर्ने, अब हामीले विद्वान विदुषी भनेर भन्ने गरेका छौँ होइन। अब महिलाहरू पनि एकदम पोख्त थिए भन्ने कुरा छ। तर अलिकति औपचारिकतासँग जोडेर हेर्ने हो भने चाहिँ जब चाहिँ दरबार हाई स्कुलको स्थापना भयो त्यसपछिको पछिल्लो चरणमा मात्रै महिलाहरूको चाहिँ शिक्षामा अलिकति विकास भएको पाउँछौँ। 2007 सालभन्दा पछि त एकदम फरक तरिकाबाट महिलालाई पनि जोडेर अगाडि बढाउने कोसिस गरेको हामी भेट्न सक्छौँ। तर 1945मा वीर शमशेरले चाहिँ अलिकति जस महिला शिक्षाको सुरुवात गरेको भनेर हामीले इतिहास चाहिँ भेट्न सक्छौँ। भारतबाट चाहिँ जो गङ्गाबाई नेपाल घुम्न आउने क्रममा चाहिँ वीर शमशेरलाई अब महिलालाई चाहिँ अलिकति शिक्षासँग जोड्नुपर्छ है भन्ने कुरा गरेको भन्ने चाहिँ हामीले अलिकति इतिहास भेट्न सक्छौँ। त्यसो भए विक्रम सम्वत 1945 है, यो चाहिँ विक्रम सम्वत नेपालको कुरा भयो। विक्रम सम्वत 1945 वीर शमशेरले महिला शिक्षा सुरुवात गरे। यो पनि कसको प्रेरणाबाट? भारतबाट आएको गङ्गाबाईको प्रेरणा। भारतबाट आएको गङ्गाबाईको प्रेरणामा चाहिँ विक्रम सम्वत 1945मा कसले त वीर शमशेरले के गरे त महिला शिक्षाको चाहिँ सुरुवात गरे भन्ने कुरा हामी भेट्न सक्छौँ। अब महिलासँगै जोडेर विक्रम सम्वत 2004 सालमा चाहिँ के भयो त पद्मकन्या विद्याश्रमको स्थापना भयो। ठिक छ, किनभने पद्मकन्या भनेपछि पदम शमशेरको पालामा भएको हो। पद्मकन्या भनेपछि अब यो केटीहरूले मात्रै पढ्ने खालको भन्ने कुरासँग जोडेको छ। अलिकति अब महिला शिक्षासँग अलिकति जागरुक भएको हामी भेट्न सक्छौँ। विक्रम सम्वत 2004मा पद्मकन्या विद्याश्रम स्थापना। 2004मा चाहिँ पद्मकन्या विद्याश्रमको चाहिँ स्थापना भयो। अब पछिल्लो समयमा महिलासँगै जोडेर 2052 सालमा महिला तथा समाज कल्याण मन्त्रालयको स्थापना। ठिक छ, 2052 सालमा, विक्रम सम्वत 2052 सालमा महिला समाज कल्याण मन्त्रालय स्थापना। हुन त अब पछि 58 सालमा महिला आयोगको पनि स्थापना भएको छ। अहिलेको वर्तमान संविधानमा हेर्ने हो भने धारा 38मा महिलाको हकको व्यवस्था गरिएको छ। वर्तमान संविधानको धारा 38मा महिलाको हकको व्यवस्था गरिएको छ। ठिक छ, धारा 38मा चाहिँ महिलाको हकको चाहिँ व्यवस्था गरिएको छ। अब यसरी हामीले हेर्ने हो भने अहिलेको पछिल्लो जनगणना अनुसार हेर्ने हो भने पनि हाम्रो महिलाको साक्षरता चाहिँ कति छ त भन्दाखेरि नोट भनेर लेख्नु होला। नोट त्यसको जम्मा साक्षरता छ 76.2 है। ठिक छ, अब पुरुषको साक्षरता छ 83.6, महिलाको चाहिँ छैन, पुरुषको चाहिँ अति छ होइन। महिलाको साक्षरता छैन, महिलाको छैन नि त पुरुषको जति होइन। महिला साक्षरता छैन, साक्षरता 76.2 जम्मा साक्षरता, पुरुषको अति छ 83.6, महिलाको साक्षरता छैन, छैन भनेको 69.7, छैन 69.7 भनेपछि पुरुषको भन्दा महिलाको अझै पनि साक्षरता दर चाहिँ के छ त कम नै छ। यसर्थ पनि अझै पनि महिलालाई चाहिँ शिक्षामा चाहिँ विशेष अवसरहरू चाहिँ प्रदान गर्ने कुरा र शिक्षामा चाहिँ अझै जोड दिनुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ जनगणनाले पनि देखाएको चाहिँ हामी पाउन सक्छौँ। यसरी हेर्दाखेरि नेपालमा महिला शिक्षा अलिकति परम्परागतदेखिबाट अहिले पछिल्लो चरणमा आउँदाखेरि धेरै नै सुधार भएको पाउँछौँ। भनेको त अब 69, ठिक छ, 70 भनेपछि 10 12 13 त्यस्तै 13 14 मात्रै फरक छ। जस महिला साक्षरतामा सुधार आएको छ। अब यो साक्षरता चाहिँ देखिने साक्षरतासँग भयो, तर पनि यो साक्षरता दरभन्दा बाहिर जाँदा पनि महिलाहरू चाहिँ पहिलाको तुलनामा हुन त अब अहिले हाम्रो देशकै प्रधानमन्त्री नै महिला हुनुहुन्छ, सशक्तिकरण धेरै छ। महिलाहरूको अवसर, महिलाहरूको सहभागिता, महिलाहरूको चाहिँ सुनिश्चितता त्यो जुन लेभलमा हुनुपर्ने त्यो एकदम ऱ्यापिड रूपमै भइरहेको हामी पाउन सक्छौँ। तथापि पनि यी चाहिँ हाम्रा कानुनी व्यवस्था अथवा यी चाहिँ हाम्रो अलिकति चाहिँ देखिने एउटा डेटासँग आउने कुराहरू चाहिँ रहे भन्ने कुरा हामी हेर्न सक्छौँ। र हाम्रो भोलि परीक्षण प्रश्न सोद्धा पनि नेपालमा चाहिँ महिलाको साक्षरता दर कति छ अथवा महिलाकोमा चाहिँ जोडेर वर्तमानको संविधानको धारा कतिमा चाहिँ महिलाको हकको व्यवस्था गरिएको छ, यिनै यिनै कुराहरूलाई जोडेर पनि हामीलाई परीक्षामा चाहिँ प्रश्न सोध्न सक्छ। त्यसैले यी पाटाहरूमा चाहिँ हामीले राम्रोसँग जान्नु बुझ्नु एकदमै जरुरी छ। ठिक छ, बुझ्दै हुनुहुन्छ साथीहरू? के छ विषयवस्तु बुझ्दै हुनुहुन्छ? ल यस सर भन्नुहुन्छ कमलाजी, मनिष तामला, ल ठिक छ साथी, ओके गुड। विषयवस्तु चाहिँ एकदमै बुझ्नु पर्यो, सरल सहज तरिकाले हेर्छौँ। अनि कस्तो प्रश्न सोध्यो क्लासको अन्तिममा पनि फेरि हेरिदिनेछौँ। यी र यिनै यस्तै यस्तै क्षेत्रहरूबाट जोडेर हाम्रो परीक्षामा चाहिँ प्रश्न सोध्ने हो। त्यसो भए हामी थोरै अनौपचारिक शिक्षासँग जोडिएर छलफल गर्नेछौँ। ठिक छ, अनौपचारिक शिक्षासँग जोडिएर हामी छलफल गर्नेछौँ। अनौपचारिक शिक्षा, non formal education, non formal education, अनौपचारिक शिक्षा। ठिक छ। अब यहाँ हेर्नु होला, शिक्षा प्रणालीसँग जोडेर, शिक्षा पद्धतिसँग जोडेर हामीले हेर्ने हो भने शिक्षाका मुख्य गरी तीनवटा प्रकार रहेका छन्: औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षा। यी तीनवटा मध्येमा हाम्रो सिलेबसले अलिकति बढी अनौपचारिक शिक्षालाई बढी केन्द्रित गरेको छ, किनभने विद्यालयभन्दा बाहिर रहेका समुदाय अथवा बाहिर रहेका वर्गलाई चाहिँ शिक्षित बनाउने भूमिकामा अनौपचारिक शिक्षालाई जोडेको हुनाले यसलाई चाहिँ अलिकति बढी फोकस गरेको पनि हो जस्तो लाग्छ मलाई। त्यसो भए अनौपचारिक शिक्षा के हो त? औपचारिक शिक्षा विद्यालयमै गएर 10 बजेदेखि 4 बजे अथवा जुन निर्धारित समय छ, निर्धारित पाठ्यक्रम छ, निर्धारित मूल्याङ्कन पद्धतिबाट चाहिँ निर्धारित तरिकाबाट पूर्व निर्धारित कार्यतालिका अनुसार सञ्चालित हुने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ। ठिक छ। त्यसो हो भने औपचारिक शिक्षा नपाएकाहरूलाई औपचारिक शिक्षामा जोड्ने तरिकाको शिक्षालाई हामी अनौपचारिक शिक्षा भन्न सक्छौँ। के भन्नुहुन्छ एकजना साथी, मेरोमा लाइभ आउँदैन किन भन्नुभएको छ? अहिले लाइभमै त जोडिनु भएको छ। ल ठिक छ, होइन छुट्यो भने चिन्ता नगर्नु न, क्लास छुट्यो भने रेकर्डेड हेर्न मिल्छ, नोट रेकर्डेड क्लास सबै सिस्टममा छ। अब यो क्लासको बारेमा मात्रै कुरा गर्नु न, अहिले टेक्निकल कुरा गरेर हुन्छ त। ठिक छ, त्यस्तो समस्या भयो भने यसपछि विष्णु सर जोडिनुहुन्छ, विष्णु सरलाई सुरुमै भन्नु होला, हुन्छ। ल त्यसो भए मलाई अहिले विषयवस्तुमा जोड्न दिनुहोस्। म विषयवस्तुमा कुरा गर्दै थिएँ अनौपचारिक शिक्षाको बारेमा। अनौपचारिक शिक्षा भन्ने बित्तिकै विद्यालयमा नगएका, ठिक छ, मिल्छ हो साथी, मिल्छ, चिन्ता नगर्नु न, सरलाई भन्नु न, सरले मिलाइहाल्नुहुन्छ नि, ठिक छ। ल त्यसो भए औपचारिक शिक्षा पद्धति औपचारिक शिक्षा पद्धतिभन्दा बाहिर रहेर प्रदान गरिने शिक्षा। औपचारिक शिक्षा भनेको चाहिँ औपचारिक विद्यालयसँग केन्द्रित छ। यो सामान्य तरिकाले भन्यो भने विद्यालयभन्दा बाहिरैबाट चाहिँ सञ्चालन गरिने शिक्षा हो। त्यसो भए यो सिकारुको आवश्यकता चाहनामा आधारित हुनुपर्छ। सिकारुको आवश्यकता चाहना आदिमा आधारित हुने। यो विशेष गरी सिप केन्द्रित, ठिक छ, सिपसँग जोड्ने कुराहरू भए, साक्षरता शिक्षाहरू भए, जस्तो व्यावसायिक तालिमहरू भए, यसमा शिक्षक सहजकर्ताको रूपमा हुने गर्दछ। शिक्षक चाहिँ सहजकर्ताको रूपमा हुने गर्दछ। भनेको मतलब शिक्षक पुरै जान्ने व्यक्ति त्यो खालको भन्दा पनि अलिकति त्यसलाई चाहिँ सहजीकरण गर्ने, अलिकति सहज बनाउने खालको वातावरणको चाहिँ सिर्जना गर्ने व्यक्तिको रूपमा चाहिँ हामी शिक्षकलाई लिन सक्छौँ। र यो सामान्य तरिकाले भन्ने हो भने तपाईँ हाम्रो गाउँठाउँमा हुने चाहिँ विभिन्न खालका सिप केन्द्रित तालिमका कुराहरू भए, होइन, प्रौढ कक्षा, साक्षरता कक्षा, यो कुराहरूलाई जोडेर चाहिँ हामी अनौपचारिक शिक्षा हो भनेर भन्न सक्छौँ। र यो अनौपचारिक शिक्षा औपचारिक शिक्षा नपाएकाहरूका लागि हो। जो औपचारिक रूपमा विद्यालयमा गएर पढ्न सकेका छैनन् तिनीहरूलाई विद्यालय स्वसरहको शिक्षा प्रदान गर्ने मान्यता नै अनौपचारिक हो। त्यसैले नन फर्मल भन्यो हामी यो फर्मललाई काम गर्ने तरिकाको शिक्षा हो भनेर पनि बुझ्न सक्छौँ। त्यसो भए नोट भनेर लेख्नु होला, नोट अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षालाई हामी वैकल्पिक शिक्षा, समकक्षी शिक्षा, अतिरिक्त शिक्षा समेत भनिन्छ। यो भनेको औपचारिक शिक्षा सरहकै मान्यता राख्ने शिक्षा भन्न खोजेको। यसबाट प्राप्त गरिने शिक्षा चाहिँ विद्यालयमै गएर पढे सरहको मान्यता हुने, अझ यो सरल सहज तरिकाबाट अगाडि बढ्ने, जस्तो खुल्ला शिक्षाका कुराहरू भए, होइन, अब चाहिँ अनौपचारिक प्रौढ विद्यालयका कुराहरू भए, यी तरिकाबाट चाहिँ अझ पाठ्यक्रम लचिलो हुने, समयलाई अझ खुम्च्याएर चाहिँ पढाउने कुराहरूसँग जोडेर आउँछ। सामान्य तरिकाले विद्यालयभन्दा बाहिर रहेर चाहिँ प्रदान गर्ने शिक्षालाई हामी चाहिँ अनौपचारिक शिक्षा भनेर भन्छौँ भन्ने सम्मको कुराहरू चाहिँ हामी जान्न, बुझ्न, हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म कुराकानी ठिक छ। अब यसैसँग जोडेर हाम्रो सिलेबसले त अझ अलि बढी नै कुराहरू हेर्नु भन्छ, जस्तो डिजिटल साक्षरताका कुराहरू भए, लगायतका अन्य खुल्ला शिक्षा, दूर शिक्षाका कुराहरू छन्। यी अरू कुरालाई चाहिँ हामी भोलिको कक्षामा हेरौँला। आजको कक्षामा चाहिँ हामी अनौपचारिक शिक्षाको मात्र हामीले जस्ट स्टार्टिङ गरेर छोडेका छौँ। ठिक छ, अब पुरै हेर्न थाल्यो भने समय पुग्दैन, यसपछिको तपाईँहरूको अर्को क्लास हुन्छ जस्तो लाग्छ मलाई। विषयवस्तुलाई यति नै गरौँ, अलिकति एमसिक्यू हेरौँ र क्लासबाट छुट्यौँ आज, हुन्छ? के छ साथीहरू, सबैजना रेडी हो? समकक्षी, समकक्षी है, ठिक छ। समकक्षी भनेको बराबरी भन्न खोजेको, औपचारिक शिक्षाकै बराबरी भन्न खोजेको मात्रै हो, अरू केही पनि होइन।
ल, सबैजना साथीहरूले रेडी भनेर चाहिँ कमेन्ट गर्नुहोला। हामी महिला शिक्षा र लैङ्गिक समानतासँग जोडेर 10वटा एमसिक्यू गर्नेछौँ। सबैजना साथीहरूले सही उत्तर चाहिँ कमेन्ट गर्नुहोला। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन् अथवा हामी कसले गरेका हुन् भनेर चाहिँ विश्वास राख्ने गर्दछौँ। यसको सही उत्तर अप्सन सी वीर शमशेर। ठिक छ, यसको सही उत्तर अप्सन सी वीर शमशेर। यसको सही उत्तर अप्सन ए धारा 38। प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन कहिले भएको थियो? अप्सन ए 1975। ठिक छ, 1975। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? यो त नबिगार्ने है साथीहरू, सुनिरहेको कुरा ल, यही पनि बिगार्दै हुनुहुन्छ। ल न, पुरुष महिला सबै साथीहरू मिलाउनु पर्यो यो त। अप्सन डी मार्च 8 होइन? अनि ए भन्दै हुनुहुन्छ, मे 8 भन्दै हुनुहुन्छ त। मे 8 होइन नि त साथीहरू, मार्च 8 है। नबिगारौँ हो, नबिगारौँ, यति सजिलो प्रश्न त नबिगारेकै राम्रो। Which organization primary works to promote women's education भन्ने बित्तिकै यो महिला शिक्षासँग कुन संस्थाले बढी काम गर्छ भन्नु खोजेको छ? अप्सन ए युनिसेफ। ठिक छ, युनिसेफले हो। निमावि लाइसेन्स 81मा सोधेको प्रश्न, निमावि लाइसेन्स 81मा सोधेको प्रश्न, लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ? लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ? सही उत्तर अप्सन डी लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। लैङ्गिक समताको अवस्था कुन हो? यसको सही उत्तर अप्सन बी लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद। यो गत वर्ष मात्रै निमावि लाइसेन्समा सोधेको प्रश्न।
यसको सही उत्तर अप्सन बी सामाजिक। ठिक छ। लैङ्गिकता तलको मध्ये कुन अवधारणासँग मिल्छ भन्दाखेरि सामाजिक, किनभने शारीरिक र जैविक भन्ने कुरा चाहिँ लिङ्गसँग मात्र मिल्छ। गत वर्ष मात्र सोधेको प्रश्न। मैले अघि नै पनि साथीहरूलाई यो इक्जाम्पलको बारेमा भनिसकेको थिएँ। यो निमावि लाइसेन्स 79मा सोधेको प्रश्न। ल, सानो बालकलाई अब सानो प्लेट, युवालाई ठुलो थाल भनेको मतलब अब त्यो उसको चाहिँ आवश्यकतासँग जोडेर हेरेको। यसको सही उत्तर अप्सन ए समता हुन्छ। ठिक छ, किनभने आवश्यकतासँग गरिएको विभेद छ। शिक्षामा लैङ्गिक समता प्रवर्धन गर्न शिक्षण विधिमा के आवश्यक हुन्छ? शिक्षामा लैङ्गिक समता प्रवर्धन गर्न शिक्षण विधिमा के आवश्यक हुन्छ? बहुपक्षीय दृष्टिकोण हो कि सहभागितामूलक शिक्षण विधि हो कि बालबालिकाहरूलाई चाहिँ बालिकाहरूलाई मात्र बोल्न दिने कि महिला शिक्षकको व्यवस्था गर्ने त? महिला शिक्षक मात्र दिएर त नहोला होइन। अप्सन बी बहुपक्षीय भनेको त धेरै हेर्ने कुरा भएन क्या, सहभागितामूलक शिक्षण विधि क्या भन्नु मतलब त्यहाँ सहभागिता जनाउनु पर्यो भन्ने कुरासँग जोडिनु पर्यो। यसको उत्तर अप्सन बी रह्यो। हामीले 10वटा प्रश्नहरूमा छलफल गऱ्यौँ। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? पछिल्लो है त, पछिल्लो चरणमा हामीले हेरेको 10वटा प्रश्नहरूमध्ये कतिवटा मिलाउनु भयो? ल 10मा 10 ओ सियाजी, भावनाजी 9वटा भन्नुहुन्छ। ल कमलजी सबै मिल्यो, अम्बिताजी 10, 1 मिस्टेक अल 8 9। ल ठिक छ साथीहरू, ल ठिक छ। अगाडि अलि ठिक छ, ओके। ल हस्, के छ साथीहरू, नयाँ साथीहरू धेरै जोडिनु भएको छ यो दसैँ पछिको क्लासमा। सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। हामीले माविको लगभग एकपटकको रेगुलर कोर्स हामीले कम्प्लिट गरेका छौँ। अबको क्लास हाम्रो निमावि केन्द्रित भएर अगाडि बढ्नेछ, ताकि माविका साथीहरूलाई पनि रिपिट होस्, निमाविका नयाँ साथीहरूलाई कोर्स फर्स्टबाटै अगाडि बढोस् भन्ने उद्देश्यले क्लासलाई अगाडि बढाइरहेका छौँ। सकेसम्म चाहिँ रिपिटेड क्लास भए पनि नयाँ चाहिँ कुराहरू, नयाँ तथ्यहरू चाहिँ जोड्ने कोसिस गर्नेछु। ठिक छ। अहिले युनिट 2 नै हामी हेरिरहेका छौँ, युनिट 2 हेरेका छौँ। आंशिक मात्रै फरक छ मावि र निमाविको लाइसेन्सको चाहिँ प्रश्न सोध्ने तुलना र पाठ्यक्रमको तुलनामा। त्यही भएर अब माविको परीक्षासम्म लगभग दुईवटा सँगै हुने गरेर अगाडि बढ्छौँ, त्यसमा कुनै पनि फरक पर्दैन। एकपटक हाम्रो माविको कोर्स कम्प्लिट भइसकेको छ। अहिले रिपिटेड क्लास हो माविका लागि चाहिँ, र निमाविका साथीहरूलाई नयाँ क्लास हो। अहिले त्यो कुरा भने अब क्लासको लागि केही बुझ्नुपर्ने छ भनेदेखि साथीहरूले चाहिँ अहिले लाइभ भइरहेको छ, माथि चाहिँ तपाईँहरूको लाइभमै नम्बर छ, त्यही नम्बरमा सम्पर्क गरेर क्लासको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। युनिट 1 कहिले हुन्छ भन्नुभएको छ, युनिट 1 आइसिटी आइक्यू क्लासहरू रेगुलर 2 घन्टाको क्लास हुँदै गर्दाखेरि क्रमशः हुँदै अगाडि बढ्नेछ। ठिक छ। अब 2 पछि क्रमशः 3 4 हुँदै अगाडि बढ्नेछ। युनिट जुन जसरी भए पनि अगाडि बढ्छ, त्यस्तो टेन्सन गर्नु परेन। हस्, यति कुरा मैले भने। केही टेक्निकल प्रब्लम छ भने साथीहरूले विष्णु सरसँग सम्पर्क गरेर चाहिँ सोल्युसन गर्न सक्नुहुनेछ। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र स्वागत छ। के छ, सबैजना आरामै सन्चै हुनुहुन्छ नि? आरामै सन्चै हुनुहुन्छ? साउन्ड आइरहेको छ कि छैन चेक गर्नु होला। साउन्ड आइरहेको छ? आरामै छौँ सर भन्नुभएको छ। ल सबैजनालाई हार्दिक स्वागत है। दसैँपछि पुनः हामी जोडेका छौँ। हिजो हामीले थोरै नमुना प्रश्नोत्तरको क्लासलाई फिडब्याक क्लासमा जोडेका थियौँ मोडल सेटको, र आजदेखि हाम्रो दुईटा क्लास कन्टिन्यू, तपाईँहरूको परीक्षा नसिन्जेलसम्म निरन्तर रूपमा हाम्रो क्लास जानेछ। निमाविको आजदेखि नयाँ तयारी कक्षा है साथीहरू, एकदमै सुरुबाट नै सरले युनिट 2बाट सुरु गर्नुभएको छ, म युनिट 1बाट सुरु गर्नेछु। कन्टिन्यू हामी परीक्षासम्म निरन्तर रूपमा जानेछौँ। तपाईँको सफलताको लागि निरन्तर रूपमा हामीले सहजीकरण गर्नेछौँ। हामीले भनेको सहजीकरण गर्ने हो होइन, तपाईँहरूलाई विभिन्न नोटहरू, विभिन्न भिडियोहरू तथा विभिन्न जानकारीहरूलाई कसरी प्रश्न आउँछ त्यही अनुसारले अगाडि बढाउने हो होइन। मेहनत गर्ने भनेको तपाईँहरूले हो, निरन्तर मेहनत गर्नुहोस्, निरन्तर रूपमा क्लासमा जोडिनुहोस्, निरन्तर रूपमा recorded video, note, material, unit।